Dreams movie. त्यसपछि आएर ड्रिम्सको भन्दा पनि actually what I wanna say is the reason I'm in this industry र किन चाहिँ लाइक भन्नुपर्दाखेरि म एक्चुली यो इन्डस्ट्रीमा बच्चैदेखि नै छु। मैले मेरो ड्याडको मुभिजहरू हेर्दाखेरि पनि सबै इन्डस्ट्रीको मान्छेहरूलाई चिन्दै आएँ। त्यसपछि आएर एउटा यस्तो स्टेज आएको थियो जुन चाहिँ नेपाली मुभीको डाउनफलको फेज पनि आएको थियो एउटा बेला। त्यो फेजमा चाहिँ कस्तो भन्दाखेरि मेरो फ्रेन्ड्सहरू पनि अलि मोडर्न फिल्म सर्कलमै छ। अनि मेरो फ्रेन्ड्सहरू चाहिँ मैले अब मलाई चाहिँ एउटा नेपाली मुभी मन पर्दाखेरि अनि मैले चाहिँ साथीहरूलाई भन्थेँ कि जब त नेपाली मुभी हेर्न भन्दाखेरि चाहिँ हेर नेपाली मुभी पनि कसैले हेर्छ, बेकारमा पैसा खर्च गर्ने हो। त्यो सुन्दै हुर्केँ म। I was just waiting for the right time. मलाई त्यो मान्छे, त्यो जुन जेनेरेसन छ अहिलेको यङ्स्टर्सहरू कस्तो भन्दाखेरि यति इन्टेलेक्चुअल भइसकेको छ, यति स्मार्ट भइसकेको छ र बलिउड हलिउड मुभिजहरू यति अगाडि गइसकेको छ हाम्रो इन्डस्ट्रीभन्दा कि यति कम बजेटमा we still have to be proving like हुन्छ नि कसरी हुन्छ यति कम बजेटमा त्यस्तो बिग ब्यानर्सहरूलाई टक्कर दिनु परिरहेको हुन्छ। सो I think हुन्छ नि यो इन्डस्ट्री बचाउन चाहिँ हामीले नै पर्छ जस्तो लाग्छ र मेरो साइडबाट I'm working my best हुन्छ नि, I'm trying my best to give movies र त्यो जुन मान्छेहरू छ जसले चाहिँ नेपाली मुभी चाहिँ एउटा के भन्छ नि एउटा डिस्ग्रेस भनेर जसले चाहिँ लिनुहुन्छ त्यो भ्यू चाहिँ मैले चेन्ज गर्न खोजिरहेको हो। So I think Hustle Jerry has proved it र न्यू सर्जन पनि आइरहेको छ थिएटर्सहरूमा नेपाली मुभी हेर्न र त्यो अडियन्स अझ म बिल्डअप गर्न खोजिरहेको छु ड्रिम्सबाट and I really have lots of expectation र let's save and protect our Nepali movie industry.